सबैजनालाई welcome छ है। एनइबी प्रोमा सबैजनालाई welcome छ। आज हामी यसै अन्तर्गत जेनेरेसनकै हेर्दैछौँ। ल, यदि प्लिज नयाँ हुनुहुन्छ भने please like and share and subscribe the YouTube channel. साथीहरू प्लिज, म तपाईँहरूको साथमा आइसकेको छु फिफ्थ जेनेरेसन एन्ड फिफ्थ जेनेरेसनको कम्प्युटरको लागि लिएर। अल्छी लागिरहेछ भने पनि प्लिज सुन है। अब यदि अल्छी लागिरहेछ भने मुख धो है, चिसो पानी खाऊ, अनि तिम्रो एन्टिना छ नि कान ठाडो ठाडो पार होइन, आँखामा चस्मा लगाऊ, चस्मा नलाउनेले पनि लगाऊ र आँखा पनि च्यातेर मजाले हेर। ल सुन पनि कान ठाडो ठाडो पारेर है। फिफ्थ जेनेरेसन कम्प्युटरको बारेमा भन्दैछु। जति पनि अहिले रोबोटिक्सहरू छ, एआई रिलेटेडहरू छ नि, आफै आफ्नै सोचले गर्न सक्ने, तर अहिलेसम्म चाहिँ डेभलप भएको छैन त्यस्तो होइन। अब हो यस्तो टाइपको कम्प्युटरहरू चाहिँ फिफ्थ जेनेरेसन कम्प्युटर हो है। पहिला कुरा बुझ। यहाँ हेर त रोबोटहरू तिमीले देखेको पनि होला, यो रोबोटहरूले यस्तो खेलेको देखेको छ तिमीले, देखेको छ रोबोटहरूले यस्तो गरेको? यहाँ हेर त मजाले, पहिला यो खेलेको देखेको छ? यस्तो खेल्छ तिम्रो त्यो यहीँ छ, हाम्रो काठमाडौँमै छ, समथिङ के होटलमा छ हौ, सोल्टी होटलमा चाहिँ छैन होइन, लगभग जस्ट 3 स्टार 5 स्टार होटलमै छ। रोबोटले सर्भिस दिन्छ तिमीलाई। थमेल साइडमा पनि छ, तिमी गएर चेक it out. यदि तिमीलाई ट्रस्ट लागेन भने गएर चेक गर है। ल ओके। अब यसको त्यहाँ तिम्रो मान्छेको जस्तै दिमाग हुन्छ, यसले त आफै सोध्छ, आफै अब ह्युमन जस्तै सेन्स हुन्छ यसको। यसले तातो पनि थाहा पाउँछ, चिसो पनि थाहा पाउँछ, सबै कुरा। यसको आइक्यू त्यस्तो डेन्जर हुन्छ नि, you never imagine के, तिमीले इमेजिनै गर्न सक्दैनौ, त्यस्तो हुन्छ यिनीहरू त। ल
And Development organized by UNDP in
Namaste, Rinal. You look familiar. Have I seen you before somewhere? Maybe in...
Maybe in a movie? I know you're very big in movies. You think I look like Anmol KC with shorter hairs, maybe?
Rinal, get real. I flashed across my drives. You are no Anmol KC. But I can say you are a very talented development actor.
Oh, you make me blush now. I never thought a robot would make me blush. Thank you. You clearly have very good social skills. But enough about this. Let's talk about our event, Sophia. This event is about innovation for technology, technology and innovation for public service delivery, and how artificial intelligence, robots like yourself, can help Nepal deliver better public services to its people.
As I have said before, Rinal, the opportunities are endless. From blockchain technology to education and telemedicine, it is possible to...
यो तिमीहरूलाई थाहा छ, यो सोफिया चाहिँ नेपाल आएको थियो नि जतिखेर होइन, त्यतिखेर चाहिँ उसले अनमोल केसीसँग डेट गर्छु भनेको थियो होइन। यो चाहिँ एआई रोबोट हो होइन, यो चाहिँ फिफ्थ जेनेरेसनको टाइपकै रोबोट हो होइन, तर अझै पनि यो चाहिँ फुल्ली डेभलप भएको छैन होइन। यो कुरा चाहिँ मैले मेन्सन गराइ नै हालेँ। ओके, thank you. अगाडि पनि हेरौँ अझै। अब यसमा त बायोचिप युज हुन्छ नि फेरि। अब यहाँ हेर है फिचरहरू कम्पेयर गर्नुपर्ने कुराहरू हुन्छ। यहाँ हेर त बायोचिप्सहरू हुन्छ। अर्को भनेको very very large scale integration or ultra large scale integration, ULSI को रूपमा टेक्नोलोजीहरू चाहिँ युज गरिएको हुन्छ। The computer will have artificial intelligence. अहिले त एआईहरू आइसक्यो होइन, अझै योभन्दा डेन्जर डेन्जर आउँदैछ। यहाँ हेर न, अब natural language will be use to develop programs. अब नेचुरल ल्याङ्ग्वेजहरू नै युज गर्ने हो, that is called the NLP है, natural language program. The computer will have the parallel processing in full field अब यसमा पहिला बुझ है के हुन्छ थाहा छ तिम्रो, पुरो यस्तो खतरा प्रोसेसिङ हुन्छ नि, यसले त आफै सोचेर काम गरिदिन थाल्छ। यसले त्यो तिमीले सोचे भन्दा ठुल्ठुलो हेभी प्रब्लमहरू थाहा छ के गरिदिन्छ, यसले सल्भ गरिदिन्छ। क्वान्टमहरूमा अहिले quantum computation, molecular and nano technology will be use completely. अहिले त अब यो त तिम्रो यस्तो डेन्जर आइसक्यो नि थोरै।